त्यसपछि न्यायिक आयोगमा जानुपर्छ कि सबै कुरालाई मैले भनेको सार्वजनिक रूपमा अगाडि बढाउनुपर्छ कि त्योभन्दा अझै माथि जानुपर्छ कि अझ त्यहाँ कैफियत देखेछ भने मैले राजीनामा दिनुपर्छ भने नि मैले सकिनँ भने दिनुपर्ने हुन आउँछ। यी सबै चरणमा हामी जाउँला, तर पहिला एकपटक मलाई राम्रोसँग काम गर्न दिनुहोला, एकपटक त्यसलाई रिभाइज गर्न दिनुहोला, अघिल्लो अनुसन्धानमा बिग्रेका चिजहरूलाई सपार्नको लागि केही समय दिनुहोला। त्यस पछाडि जे गर्नुपर्छ तपाईँले भन्नुभएको चिजमा हामी क्रमबद्ध जाउँला। तर मलाई के विश्वास छ भने तपाईँले भनेअनुसार यो अनुसन्धान प्रक्रियामा त्रुटि गरियो, काहीँ न काहीँ बचाउन खोजियो भन्ने कुरालाई विश्वास मानेर मलाई चाहिँ के लाग्छ भने जब सबभन्दा पहिला जब पीडितबाट कुनै कुराहरू आउँछ नि त्यसलाई हो भन्ने मानेर अनुसन्धान सुरु गर्नुपर्छ। स्पेसली महिलाहरूले कोही कुरा भनिसकेपछि उहाँहरूले भन्ने कुरा सत्य हो है भन्ने सोचेर होइन कि आरोप लगाएको हो क्या हो भन्ने सोच बनाएर अनुसन्धान सुरु हुन्न। पहिला उहाँले ठिक भनिरहनु भएको छ भन्ने त्यो सुविधा महिलाहरूलाई दिनुपर्ने, त्यस्तो प्रणालीमा विश्वास गर्ने मान्छे हो। त्यस कारणले तपाईँले भन्नुभएको कुरा हो भन्ने ग्राउन्डबाट सुरु गर्ने, होइन रहेछ भने यसकारण होइन रहेछ भनौँला भन्ने सोच भएको म आफू भएको हुनाले अहिलेलाई न्यायिक आयोगको कुरा, त्यसपछिका कुरा दोस्रो चरणमा राखौँला। विश्वास दिलाउँछु म तपाईँलाई, यदि यहाँबाट सम्पन्न गर्न सकिएन हिजो गरिएका त्रुटिका कारण भइदिन्छ नि कहिले काहीँ कसैले त्रुटि गरिदियो भने त प्रमाणहरू गएका प्रमाणहरूलाई त अब हामीले नक्कली प्रमाण बनाउन मिलेन।
प्रमाण पनि मन्त्रीज्यू, प्रमाण पनि स्वयं प्रहरीबाट चाहिँ प्रमाण नष्ट भएका छन्।
हो त्यो हिजो, अहिले होइन, हिजो
हजुर हजुर, अहिले हजुर हजुर
यसो गरौँ न यसलाई चाहिँ के गरौँ भन्दा
हिजो। त्यसले गर्दा हिजोका चिजलाई कमजोरीलाई पनि मलाई पत्तो जसले प्रमाण छुट्याएका छन् नि तिनलाई पनि त मैले कारवाहीमा ल्याउनु पर्यो नि त। फेरि एउटा पीडितका लागि भनेर पीडितले यत्रो अनसन बस्नु परेको छ, प्रमाण चाहिँ पीडक भनिएको मान्छेको पक्षमा पार्नेहरूलाई पनि त मैले अनुसन्धानको दायरामा ल्याउनु पर्ला। यी सबै कारणले गर्दा यो जटिल बन्न गयो, थिएन बन्न गयो। यो जटिलता फुकाउनको निमित्त समय दिनु होला। यो चाँडो समयमा, यो समयमा तपाईँहरूले यसले मलाई होइन कि म यसै पनि दबाबमा छु। किन दबाबमा छु भने एउटा महिलाको त्यत्रो चाहिँ नि हत्याको कुरा आएको छ, अपहरणको कुरा आएको छ, यति धेरै कुराहरू आएको छ। यो आफैमा दबाब लिनुपर्ने विषय हो। कोही मान्छे सडकमा आइदिनुले मात्र होइन, विषयको संवेदनशीलतालाई नै बुझेर यो दबाब हो, हुनु पनि पर्छ। तर थप यहाँहरूले त्यही यसमा जोड लगाइदिनु पर्दैन। त्यसको लागि म काम गर्छु, तपाईँहरू निर्धक्क भएर बस्नुहोला। तपाईँहरूले ठिक छ, यो पनि एउटा सरकारले सुन्दैन कि देखेन कि लालटिन बाल्नु भएको छ, उज्यालो छ, उज्यालो छ।
हामीले सरकार खोजेको मन्त्रीज्यू, न्यायका लागि सरकार खोजेको।
हामी यो देशकै भविष्य उज्यालो पार्न हिँडेका छौँ, सँगै छौँ।
यो चाहिँ पहिला हामीले पाएनौँ, योभन्दा पहिला दुईवटा सरकारले चाहिँ वार्ता गर्दाखेरि पनि हामीले पाएनौँ र यस सरकारले चाहिँ हामीलाई न्याय दिन्छ भनेर हामीले चाहिँ त्यो सरकार खोजेको।
बुझेको छु मैले बुझेको छु, मैले देखेँ। यो उज्यालो देखाइरहनु पर्नेछ तपाईँले, एउटा मात्र विषयमा होइन, तपाईँ जस्तो सचेत मान्छेले धेरै विषयमा उज्यालो देखाउनु होला। हामी एकदम खुसी छौँ, म त एकदमै खुसी छु। म त झन् यस तपाईँ जस्तै एउटा आफ्नो ठाउँबाट यो आन्दोलनभित्र सहभागी भएको मान्छे हुँ। हिजो तपाईँहरूले भन्नुभएको आवाजको एउटा आवाज त म पनि हुँ, सानो भए पनि अहिले पनि म यहाँ छु। त्यस कारणले निर्धक्क हुनुहोला। मैले अहिले नेपाल सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट अहिले तपाईँलाई आफै गृहमन्त्रीको हैसियतले तपाईँलाई यो वचनबद्धता पनि प्रकट गरेको छु। यसको जटिलताले केही समय अवश्य लिन्छ। त्यो अवश्य समय लिने समयसम्ममा तपाईँहरूले दुःख नपाउनुहोस् भन्ने मेरो चाहना हो। होइन भने भन्नुहोस्, म पनि यहाँ आएर बस्छु।
होइन मन्त्रीज्यू,
तपाईँहरूलाई चिसोमा राखेर मलाई ल भन्नुहोस्, म छिट्टै सुन्छु।
हजुर बस्दाखेरि झन् छिटो हाम्रो आवाज सुनिन्छ। त्यस कारणले अब म बस्नको लागि के भन्नु, तर हामी चाहिँ जबसम्म यो के अरे न्याय पाउँदैन हामी चाहिँ जाँदैनौँ।
मैले सुन्ने बित्तिकै तपाईँलाई कल गरेर थाहा छ नि तपाईँलाई, म पनि छोड्दिनँ नि।
जब म पनि हजुरलाई छोड्दिनँ, हजुर सही चाहिँ म पनि छोड्दिनँ, किनभने अहिलेको सरकारलाई झन् छोड्ने कुरै भने जबदेखि हजुरले प्रोग्राम चलाउनु भएको थियो तबदेखि यसले थप ठाउँ पाएको छ।
त्यसो भए म नि आउँछु आज, म कहाँ बस्ने, मेरो ठाउँ पनि राखिदिनुहोस्। त्यसो भए मलाई पनि यहाँ ठाउँ राखिदिनुहोस्, म पनि आउँछु।
म यहाँ छ ठाउँ, हामी सबै छौँ, ओढ्ने छ, ओढ्ने
यसो गरौँ न,
प्लिज अब
सबै छ।
तपाईँहरूले देखेको कमी कमजोरी छ नि, त्यो एउटा बुँदागत रूपमा यहाँ यो ठाउँमा कमजोरी भन्ने कुरोहरू दिनु होला।
हजुर हजुर,
मन्त्रीलाई ब्रिफिङ बाँकी हुन्छ, ब्रिफिङ होला मन्त्री पनि।
म त्यो दिन्छु, म त्यो दिन्छु, म त्यो दिन्छु, तर हामी यहाँबाट जाँदैनौँ मन्त्रीज्यू।
है केही पर्दैन, केही पनि पर्दैन। अब त्यसो गर्नुभयो त
हामी यहाँबाट चाहिँ न्यायिक आयोग गठन नभएसम्म हामी जाँदैनौँ मन्त्रीज्यू, होइन? हामी यहाँ खाना मागेर खाइरहेछौँ मन्त्रीज्यू। हामी सबै यहाँ चाहिँ बिरामी
त्यस्तै कति
तल्लो गर्नु, त्यसो गर्नै पर्दैन, हामी छौँ नि।
परिरहेछौँ मन्त्रीज्यू, होइन? हामी कलङ्कीबाट पैदल जुलुस लगेर आइरहेछौँ सरकारको ध्यान जाओस् भनेर, होइन?
हिँडेर आइरहेको
हाम्रो ध्यान, मेरो म आएको 2 दिनमा ध्यान गएको छ।
अनि तर पनि हामी चाहिँ न्याय नपाउने, यति लामो सङ्घर्ष, हामी 20 दिन पैदल यात्रा गर्ने मन्त्रीज्यू, यहाँ चिसो के हो मन्त्रीज्यू? बाटो हामी मर्नबाट बचेछौँ, तर पनि हामीले न्याय पाएका छैनौँ कि एउटा अभियुक्त चाहिँ प्रदेश सभा सदस्य बनेको छ, एउटा महिला चाहिँ अहिलेसम्म पनि न्याय पाएको छैन।
अलिकति तल गर्नु त तपाईँले। भनेको मैले अहिले अनुसन्धान यस्तो जटिल विषयमा अनुसन्धान गराउनलाई पुनः त्यसलाई हेरेर सिआइबीलाई हेराएर तपाईँसँग कुरा गरेर गरिरहेको छु। यो बिचमा, यो प्रक्रियाको बिचमा तपाईँहरू।
बसिरहने विचार गर्नुभएको हो कि अलिकति सघाउनुहुन्छ मलाई?
हामी बस्छौँ मन्त्रीज्यू, हामी बस्छौँ र हामी बसेर सघाउँछौँ, हामी बसेर सघाउँछौँ। बाकायदा कुन कुन ठाउँमा हाम्रो सहयोग चाहियो हामी बाकायदा सघाउँछौँ मन्त्रीज्यू। बरु कुन कुन ठाउँमा चाहिँ त्यो भन्नुभएको छ सरले, म चाहिँ लेखेरै दिउँला।
हस्, अब त्यसो भए के एउटा गर्नु होला, त्यसपछि अहिलेसम्म तपाईँले दिइसक्नुभयो र अहिलेसम्म हामीले के के अनुसन्धान गऱ्यौँ, कसरी अगाडि बढायौँ भन्ने कुरा हामीले आम नागरिकलाई फेरि बताउनु पर्ने हुन्छ होइन।
हजुर हजुर एकदम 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 हजुर
त्यसको लागि तपाईँले आन्दोलनरत समूहको तर्फबाट र जति पनि अन्य साथीहरू जो शुभचिन्तक हुनुहुन्छ, यो न्यायको लागि आवाज उठाउनु भएको हुनुहुन्छ, उहाँहरू सहित सम्मिलित भएको एउटा टोली मलाई दिनुहोला।
हजुर हजुर हजुर
म उहाँहरू सहित राखेर सबै प्रश्न नोट गरेर त्यो सबै एकपटक उहाँहरूलाई देखाउन चाहन्छु कहाँ कहाँ के के भयो भन्ने कुरा, र नेपाली जनताले पनि थाहा पाउनु पर्ने हुन्छ सरकारले काम गरेको।
हुन्छ मन्त्रीज्यू।
त्यसको लागि मलाई हस्, र त्यो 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 सबै चिज चाहिँ म सबै जानकारी गराउने एउटा कार्य म आजभोलि नै यसको तयारी गर्नु होला, थाहा पाउनुपर्छ।
थाहा पाउनु पऱ्यो त्रुटि कहाँ कहाँ छ, अहिलेसम्म भएको थियो त त्यो डेफिनेटली थाहा पाउनुपर्छ। हुन्छ हुन्छ हुन्छ
किनभने सरकारले के गरिरहेको छ र उहाँले माग के गरिरहेको छ, हामी एउटै, मैले मेरो बुझाइमा हामी एउटै काम गरिरहेका छौँ, तर उहाँहरूले चाहिँ किन यति ढिलाइ भयो भनेर यसलाई दबाबको रूपमा गरिरहनु भएको छ।
हजुर हजुर हजुर
त्यो एउटा अधिकार पनि हो, आफ्नो अधिकारको लागि लड्नु पनि पर्ने हुन्छ, लडिरहनु भएको छ। हाम्रो चाहिँ चाहना के भने हामी काम गरि नै रहेका छौँ, त्यस कारणले यति धेरै दुःख नपाए हुन्थ्यो तपाईँहरूले भन्ने एउटा शुभेच्छा सदिच्छा हाम्रो छ। यद्यपि तपाईँले आफ्नो तर्फबाट तपाईँ लगायत साथीहरूलाई बनाउनु होला।
म दिन्छु, लेखेर दिन्छु।
सोमबारको दिन अथवा भोलि कहिले हो, सोमबारको दिन समन्वय गर्नुहुन्छ, भोलि पनि तयारी हुनसक्छ।
भोलि नै पनि हामी तयारी हुन्छ।
हामी त 24 घन्टा तयार छौँ, कतिखेर भन्नुहुन्छ?
हामी सबै हामी अनुसन्धानमा के के गऱ्यौँ, अहिलेसम्म कहाँ छ र हामीले गरेको अनुसन्धानमा भएका त्रुटिहरू तपाईँले देख्नुभएको हो, यहाँनिर चाहिँ तपाईँहरूले गलत गर्नु भन्नुभयो टिपाउनु होला। त्यो त्रुटि कसैले कसैलाई बचाउन कसैलाई फसाउन गरेको रहेछ भने ती व्यक्ति ती मानिसहरू पनि कारबाहीको दायरामा ल्याउँछु।
हो हो
यो मेरो बाचा भयो तपाईँलाई, म तपाईँहरूको आन्दोलनमा म तपाईँसँगै छु।
हुन्छ हुन्छ मन्त्रीज्यू, धन्यवाद। धन्यवाद। यो अनसन यथावत रहन्छ होइन, जबसम्म यो धरना चाहिँ यथावत रहन्छ, जबसम्म चाहिँ हामीले न्याय पाउँदैनौँ, न्यायिक आयोग गठन हुँदैन, तबसम्म चाहिँ यो धरना चाहिँ यथावत रहन्छ।
अब यो अलिकति फेरि थपिहालेँ, किन यसको जटिलतालाई त तपाईँले पनि स्वीकार गर्नुभयो, यो जटिल बनाइयो बन्यो, तर अब यसको अर्थ के, यसको अर्थ एकै मिनट, यसको अर्थ के भने अहिले भर्खर गएर जस्तो अहिलेसम्म जे छ जुन केस जुन अवस्थामा बसेको छ, अहिले भर्खर मैले मन्त्रालय गर्ने बित्तिकै कि त मैले एकजना मान्छेलाई समाइहाल्नु पऱ्यो पहिला, अनि त्यसपछि मात्र बुझौँला भन्नु पऱ्यो।
हजुर हजुर जटिल बनाइएको छ मन्त्रीज्यू, जटिल त छैन कि जटिल बनाइएको छ। मैले यहाँलाई एउटा के भन्नु मन्त्रीज्यू, मेरो अनुरोध एउटा के गरौँ?
त्यो कानुनले दिँदैन।
हजुर
पहिला थुन्ने अनि बुझ्ने होइन, बुझ्ने अनि मात्र थुन्ने हो।
सिस्टमले जे भन्छ मन्त्रीज्यू प्लिज त्यसरी नै गर्नु पर्यो।
अनि त्यसलाई लाग्ने समयसम्म तपाईँहरूले कोअपरेट गरिदिनु भयो भने हुन्थ्यो भन्ने मेरो माग हो तपाईँहरू समक्ष।
हजुर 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 हजुर
मन्त्रीले पनि माग राख्नु पायो नि होइन, एउटा माग मेरो यो हो। अनि त्यो भएन सकिएन भने फेरि न्यायिक आयोगमा जाने कुरा छ, फेरि त्यसका लागि पनि तपाईँहरू बसिरहनु पर्दैन। यो मेरो ग्यारेन्टी हो, यो सरकारको तर्फबाट मैले प्रतिनिधित्व गरेर गरेको ग्यारेन्टी हो। एउटा अहिले बसिरहनु पर्दैन, यसलाई हामी अगाडि बढाइसकेका छौँ, नबस्नु होला। अर्को त्यसपछि हुन सकेन भने जटिल भयो, अझ हामीले सकेनौँ, तपाईँले भने जस्तै न्यायिक आयोग गठन गर्नुपर्ने कुरामा जान पर्यो भने पनि त्यसले काम गर्छ, त्यसमा पनि तपाईँहरू बसिरहनु पर्ने भएन। त्यसले आफ्नो नतिजा निकालिसकेपछि पनि बस्नुपर्ने भएन। त्यस कारणले तपाईँहरू सकेसम्म मेरो अनुरोध फेरि पनि यहाँहरूले जे उद्देश्यका लागि तपाईँ बस्नुभएको छ त्यो बाचा मैले गरिसकेको छु। त्यस कारणले एक हिसाबले त्यो नतिजा आउन लाग्ने प्रोसेस, कुनै पनि चिज यहाँबाट तपाईँ कहीँ जाँदा त बाटोमा समय लाग्छ नि, त्यो समय किन जानलाई म हिँडिसकेको छु, म हिँडेर त्यहाँ पुगुन्जेलसम्म एक दिन, दुई दिन, चार दिन, पाँच दिन, 4 घन्टा, 5 घन्टा लाग्ला हो।
हजुर हजुर
त्यो 3 घन्टा, 4 घन्टा, 5 घन्टा, एक दिन, दुई दिनको समय पनि यहाँहरूले दुःख नपाइदिए हुन्थ्यो भन्ने मेरो एउटा चाहना मात्रै हो। मैले यदि यहाँहरूलाई बिन्ती गरेँ,
हामी यहाँबाट मन्त्रीज्यू, हाम्रो अनुरोध, हामी यहाँबाट हजुरलाई सहयोग गर्छौँ, हजुरले चाहिँ सिंहदरबारबाट हामीलाई सहयोग गर्नु, न्याय दिनु पर्यो।
धन्यवाद। हस्।
यो दिशामा नमस्ते राम्रो।
हामी यति चिसोमा बसेछौँ सर, हामी यति चिसोमा बसेछौँ, भोक हराएका छौँ, प्यास हराएका छौँ, होइन, ज्यान समेत गुमाउनबाट बचेर न्यायको लागि हामी लागि परेका छौँ। र न्याय हामी जुनसुकै हालतमा पनि लिएर छोड्छौँ।
यो अलिकति यो घटनाबारे थोरै जानकारी गराइदिनु न, एकदम छोटो छोटकरीमा है।
यो घटनाबारे छोटोमा म भन्छु, यो घटनाबारे चाहिँ यो घटना एक महिला जो चाहिँ अपहरण भएको, उहाँको शरीर बन्धक भई उहाँको चाहिँ हत्या भएको र अहिलेसम्म पनि उहाँलाई चाहिँ सरकारले, स्थानीय प्रहरीले र स्वयंसेवी अनुसन्धान गर्ने निकायले पटक पटक बचाउने होइन, पटक पटक उहाँलाई चाहिँ संरक्षण दिएको छ र दोषीहरूलाई नै बचाउने काम भइरहेको कारणले चाहिँ दोषीहरूलाई चाहिँ बचाउने काम भइरहेको कारणले चाहिँ यो तेस्रो पटक हामी बाध्य भएर माइतीघर मण्डलामा आइपुगेका छौँ न्यायको लागि र यसपालि चाहिँ हामी न्याय कुनै पनि हालतमा लिएर छोड्छौँ।
कहिले भएको? निर्मला कुर्मीको बारेमा अलिकति जानकारी गराइदिनु न।
निर्मला कुर्मी भनेको एउटा विधवा महिला जो चाहिँ श्रीमान उहाँको 2062मा बित्नुभयो। उहाँको छोराहरूलाई चाहिँ शङ्कास्पद रूपमा दुईवटा छोरा, एउटा 18 वर्षको, एउटा चाहिँ 14 वर्षको, उहाँ बच्चाहरूलाई चाहिँ 10 7 देखि 10 दिनभित्र दुईटा बच्चा चाहिँ मरेका छन्, त्यो पनि शङ्कास्पद रूपमा। र मेरा बच्चाहरू किन मरे, यत्रो सम्पत्तिसम्म, अब यो सम्पत्तिको मेरो के काम, मेरो बाँच्ने आधार नै छैन, मेरो वंश नाश भयो, किन मेरो वंश नाश भयो, किन मेरा दुईटा बच्चा चाहिँ 10 दिनभित्र मरेका होइनन्, तिनी मारिएका हुन् र मैले पोस्टमर्टम गरी पाऊँ भनेर चाहिँ उहाँले त्यसको विरोध गर्दाखेरि, पोस्टमर्टमको माग गर्दाखेरि चाहिँ उहाँलाई आउन दिएको छैन। उहाँलाई चाहिँ घरभित्र थुनेर राखिएको छ मुख्य अभियुक्त बादशाह कुर्मी सहितका अभियुक्तहरूबाट र उहाँलाई चाहिँ घरभित्र थुनेर उहाँको बच्चाको खेतको आलीमा लगेर लास जलाइएको छ प्रमाण नष्ट गर्नको लागि। र उहाँले चाहिँ पटक पटक जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा उहाँ चाहिँ गएर न्याय चाहियो मलाई, मेरो छोरा यसरी मारिए, किन मारिए, मलाई यसरी बादशाह कुर्मी सहितका व्यक्तिले मलाई प्रताडना गरिराख्नु भएको छ, यातना दिइराख्नु भएको छ, मलाई यतिसम्मको कुट्नु भएको छ कि मैले कपडामा दिशा गरेको छु, पिसाब गरेको छु, तर पनि मलाई छोड्नु भएको छैन, न्याय चाहियो भनेर उहाँ चाहिँ गुहारिरहँदाखेरि कसैले सुनेको छैन। र तत्कालीन त्यतिखेर मुख्य अभियुक्त बादशाह कुर्मी सहितका जो अभियुक्तहरू हुनुहुन्छ त्यसमा मुख्य अभियुक्त बादशाह कुर्मी चाहिँ तत्कालीन संविधान सभा सदस्य हुनुहुन्थ्यो र एसपीबाट सिडिओबाट के कुरा आयो भनेपछि उहाँ चाहिँ माननीय हुनुहुन्छ, माननीयलाई चाहिँ कारवाही गर्ने हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। तपाईँहरूले त्यहाँ फोटो हेरिरहनु भएको छ, उहाँ निर्मला कुर्मी हो र उहाँलाई चाहिँ समातेर लतार्दै लगिजाने चाहिँ त्यो बादशाह कुर्मी हो होइन। र त्यो चाहिँ म मेन विटनेस हो, मैले त्यो फोटो खिचेको हो होइन। र उहाँलाई चाहिँ लतार्दाखेरि हात यसरी समाते, जो अहिले पनि समात्नु भएको छ फोटोमा, र घाँटी यसरी समातेर गइराख्नु भएको थियो। उहाँको घाँटी चाहिँ म त्यतिखेर रोइरहेको थिएँ, बादशाहजी प्लिज छोड्नुहोस्, र उहाँले चाहिँ छोडिराख्नु भएको थिएन। र सिडिओ साहबलाई, तत्कालीन सिडिओ साहबलाई चाहिँ भन्दाखेरि उहाँले चाहिँ दुईवटा तिनवटा प्रहरीको गाडी पठाएर बल्ल बादशाह कुर्मीको घरबाट उहाँ महिलालाई चाहिँ उद्धार गरिएको छ। स्वयं प्रहरीले चाहिँ उद्धार गरेको छ। हामी सबैले मिलेर उद्धार गर्न सफल भएका छौँ र उहाँलाई चाहिँ सेफ सेल्टरमा राखिएको छ, त्यो पनि साथी संस्थाको सेफ सेल्टरमा होइन। र उहाँ घरबाट साथी संस्थाको सेफ सेल्टरबाट चाहिँ बसेर उहाँ चाहिँ निस्किसकेपछि घरमा आइसकेपछि उहाँलाई चाहिँ पुनः असुरक्षा भएको छ र उहाँले चाहिँ जीवजनको सुरक्षा गरी पाउँ भनेर जिल्ला प्रशासनमा 2068मा चाहिँ निवेदन दिँदाखेरि त्यसमा चाहिँ कारवाही भएको छैन। र हामी नेपालगञ्जका सबै अधिकार कर्मीहरूले, मिडियाहरू सहितको हामी सबैजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयमा बसेर छलफल गर्दाखेरि तत्कालीन संविधान सभा सदस्य बादशाह कुर्मी जो अहिले मुख्य अभियुक्त हुनुहुन्छ उहाँले चाहिँ माफी समेत माग्नु भएको छ र मबाट अब कुनै पनि किसिमको गल्ती हुँदैन। मैले निर्मला कुर्मीको जति पनि कागजातहरू जस्तै लाल पूर्जा विवाद तथा नागरिक सबै जुन मैले लिएको छु त्यो सबै म फिर्ता गर्छु र म माफी माग्छु र माफी माग्नु भएको छ। र निर्मला कुर्मीको जिउ ज्यानको सुरक्षा र उहाँको सम्पत्तिको संरक्षणको जिम्मा चाहिँ जिल्ला प्रशासनले लिएको हो, तर उहाँको सुरक्षा पनि भएन, उहाँको सम्पत्तिको पनि संरक्षण भएन र निर्मला कुर्मीलाई चाहिँ हामीले बाध्यतापूर्ण गुमायौँ। र समस्या कहाँनिर हो भने चाहिँ एउटा महिला उहाँलाई चाहिँ जब उहाँले जिल्ला प्रशासन कार्यालयमा जीवज्यानको सुरक्षा पाऊँ भनेर निवेदन दिनुभएको छ, त्यसपछि उहाँलाई अपहरण गरिएको छ मुख्य अभियुक्त सहितका अभियुक्तहरूबाट, उहाँलाई बन्धक बनाएर राखिएको छ, उहाँको सम्पत्ति हिनामिना गरिएको छ र पछि पोलपट्टि खुल्छ भन्ने डरले चाहिँ उहाँलाई हत्या गरिएको छ।
कसरी गुमायो? कसरी गुमायो?
र यो सबै बिचमा चाहिँ प्रहरीले कुनै पनि ठाउँमा, जिल्ला प्रशासन कार्यालयले कुनै पनि ठाउँमा चाहिँ उहाँलाई खोज तलास गरेको छैन। हामी पटक पटक कराइरहँदाखेरि पनि हजुर हुन्छ हुन्छ
एउटा सानो कुरो भन्नु त, एउटा सानो कुरो तपाईँलाई भन्छु म गइहाल्छु। तपाईँहरूको
आन्दोलन चर्किरहेको बेला, लालटेन बलिरहेको बेला यतिखेर अन स्पट बाइट दिनु पऱ्यो। बेला अगाडि चाहिँ
दुईटा बच्चा मारिएका नि, त्यो पनि एउटा 18 वर्षको, एउटा 14 वर्षको होइन। र त्यसमा चाहिँ एउटा महिलाले मेरो बच्चा मारियो, मेरो सन्तान, मेरो वंश नाश भयो, म अब कसको आशमा बाँच्ने, मलाई न्याय चाहियो भन्दाखेरि पनि प्रहरी प्रशासनले चाहिँ सुनेको छैन। सबैले चाहिँ अभियुक्तकै साथ दिएका छन् होइन। र उहाँको हत्या हुँदासम्म पनि अहिले पनि एउटा कुरा होइन, अपराध भएको छ होइन, यी अपराधी हुन् जसलाई चाहिँ निर्मला कुर्मीले आफू मारिनुभन्दा पहिला उहाँले भनेर जानुभएको छ र अहिले पनि तिनलाई चाहिँ सरकारी वकिल कार्यालयबाट होइन हाजिर जमानीमा छोडिएको छ। एउटा नाबालकको मुद्दा समेत सरकारी वकिल कार्यालयले बाकायदा सिस्टममा लगेर सबै प्रोसेस पुर्याएर चाहिँ अदालत पुर्याउँछ भनेपछि अहिलेसम्म सरकारले समेत मुख्य दोषी भनिसकेपछि होइन अहिलेसम्म चाहिँ उहाँको मुद्दा अदालत पुर्याएको छैन। किन सरकारी वकिल र किन स्थानीय प्रहरीले चासो दिइरहेका छैनन् होइन, किन उनीहरूलाई बचाउन खोजियो? र यस बिचमा चाहिँ उहाँ चाहिँ अब इन्डिया गएर बिहे गर्नु भएको छ, हनिमुनको लागि उहाँ काशी जानुभएको छ, को काशी पनि हनिमुनको लागि जान्छ होइन? एउटा हावाको दलमा एउटा विधवा महिलालाई चाहिँ बदनाम कुन तरिकाले हुन्छ, एउटा के अरे बदनाम गर्ने होइन, र उहाँको चाहिँ चरित्र हत्या गर्नसम्मको कुरा भयो। र जुन अहिले इन्डियाबाट उहाँहरूले दिइराख्नु भएको छ प्रमाण होइन, जो महिला निर्मला कुर्मी हो जो चाहिँ नेपालबाट गएर इन्डियामा बिहे गरेको, त्यो महिलाको उमेर भनेको जम्मा अहिलेको उसमा 2023 चलिरहँदाखेरि उहाँको बढीमा 37 वर्ष होला होइन, तर निर्मला कुर्मीको उमेर भनेको चाहिँ 55 देखि 60 वर्षको उमेर हो होइन। अनि उहाँहरूले चाहिँ अर्को व्यक्तिलाई चाहिँ अर्को व्यक्ति करार दिएर चाहिँ यसरी चाहिँ यो मुद्दा यो जुन मुद्दा छ निर्मला कुर्मीको, उसलाई चाहिँ एकदमै सामसुम पार्न खोज्नु भएको छ होइन। तर हामी चाहिँ लामो समयदेखि चाहिँ उहाँको न्यायको लागि हामी हिँडिरहँदाखेरि, उहाँको न्यायको पक्षमा हामी वकालत गरिरहँदाखेरि चाहिँ अहिलेसम्म न्याय पाएका छैनौँ। र एउटा मात्र निर्मला कुर्मीको कुरा छैन, यहाँ कति निर्मला कुर्मी चाहिँ जोखिममा हुनुहुन्छ।
ठिक छ, यति बेला गृहमन्त्री आएर तपाईँलाई भेटिसक्नु भएको छ, अब न्याय पाउने कतिको आश लागेको छ तपाईँलाई?
हजुर, आशा छ, आशा छ। उहाँबाट पहिला पनि आशा थियो होइन, र योभन्दा पहिलाका जो सरकार थिए उहाँहरूले चाहिँ पटक पटक हामीलाई चाहिँ एक किसिमले धोका नै दिनुभएको छ होइन।
अब अहिले धोका पाइएला कि नपाइएला?
तर अहिले धोका पाइँदैन होइन, अहिले धोका पाइँदैन, किनभने विश्वास छ र विश्वास भएरै पनि हामी चाहिँ यो तेस्रो पटक चाहिँ बाध्य भएर हामी चाहिँ न्यायको लागि यहाँ आइपुग्दाखेरि चाहिँ उहाँमाथि विश्वास र उहाँले गर्नुहुन्छ त्यो अपेक्षासहित चाहिँ हामी पुनः यहाँबाट हामी माइतीघर मण्डलाबाट बसेर अनुसन्धानमा सहयोग गर्छौँ र उहाँले चाहिँ सिंहदरबारबाट चाहिँ सहयोग गर्नुहुन्छ।
विश्वास छ। आज कति दिन भयो तपाईँ धरना बसेको?
आज 17औं दिन भयो, आज 17औं दिन भयो, 17 दिन भइसक्यो हामी चाहिँ।
17 दिन। गृहमन्त्रीजीले तपाईँलाई रिक्वेस्ट गर्नुभयो, यस्तो चिसो छ, चिसोमा बाहिर यसरी नबसिदिनु, म अनुसन्धानमा सघाउ पुऱ्याउँछु र न्याय दिलाउँछु भनेर विश्वास दिलाइरहँदा पनि तपाईँहरूलाई त्यति धेरै विश्वास लागेन कि जस्तो लाग्यो?
हजुर, यस्तो हुन्छ, हाम्रो तराईमा एउटा त्यो छ, त्यो दुधले जलेको बिल्लीले होइन त्यो मट्ठा त्यो दही पनि फुकेर खान्छ होइन। त्यस कारणले पहिलाको दुई सरकारले जुन जुन चरित्र देखाएको छ नि होइन, हामीलाई त्यसमा
जुन हाम्रो जुन
अहिले पनि त्यस्तै किसिमको धोका
अहिले
सरकारले जुन
नहोला भन्न सकिँदैन,
त्यस्तो किसिमको नहोला भन्न सकिन्न होइन, तर हामीसँग धोका हुँदैन भन्ने विश्वास पनि हो।
विश्वास छैन।
र हामी चाहिँ त्यो विश्वासका साथ हामी चाहिँ यहाँ जबसम्म न्याय पाउँदैनौँ तबसम्म चाहिँ हामी यहाँबाट जाँदैनौँ।
तपाईँहरू खाली खुट्टा हुनुहुन्छ।